ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास महात्म्यको 20औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ विंशोऽध्यायः। पवित्र वैशाख मास महात्म्यको 20औं अध्यायमा फेरि उक्त व्याधाले भन्यो, विभु परमात्माले हजारौं अथवा कोटियौं जो जीवहरूको सृष्टि गर्नुभयो, के उहाँले शरीरद्वारा सृष्टि गर्नुभयो अथवा अरू नै कुनै निश्चित उपायले सृष्टि गर्नुभयो? हे महामति मुनि, किन यी जीवहरू कोही सनातनी कोही नाना सम्प्रदायमा लागेका भिन्न भिन्न कर्मवालाहरू देखिन्छन्? के कारणले गर्दा यी एकै स्वभावका भएनन्? यस्तो सोध्ने भएको मलाई विस्तारपूर्वक यसकारण यो यस्तो भएको हो भन्ने प्रश्न खुलाई ती सबै कुरा बताई बक्सियोस्। तब शङ्ख नाम गरेका ब्राह्मणले भने, हे जीव समुदाय, आफ्नो गुण अनुसार रजोगुणी, सत्वगुणी र तमोगुणी तीन प्रकारका छन्। रजोगुणवाला राजस कर्म, तमोगुणवालाहरू तामस कर्म र सत्वगुणवालाहरूले सात्विक कर्म गर्दछन्। कहीँ कहीँ यी गुणहरू छ्यासमिस भएमा गुण अनुसारको कर्ममा पनि विषमता यानके तलमाथि हुन्छ। त्यसैले उच्च नीच कर्म गर्नेहरू कर्म अनुसारको फललाई प्राप्त गर्दछन्, यसमा कुनै पनि प्रकारको संशय छैन। त्यसै कारणले गर्दा जसले असल कर्म गर्दछन् तिनैले असल फललाई भोग्न पाउँदछन् र जसले असल कर्म गर्दैनन् तिनले असल फल पनि भोग्न पाउँदैनन्। कहीँ सुख, कहीँ दुःख र कहीँ दुवै भोग्नु पर्दछ। गुणैको विषमताले गर्दा नै मनुष्यहरू यी सुख दुःख आदि प्राप्त गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसारले कर्मको फल पनि उल्टो पाल्टो हुन्छ। तिनै गुण र अनुगुणको प्राचुर्यले गर्दा यी मनुष्यहरूका स्वभावमा छुट्टा छुट्टै प्राप्त हुन्छन्। प्रकृतिमा रहेका मनुष्यहरू प्राकृतिक गुण र कर्महरूले ढाकिएका हुन्छन् र प्राकृतिक गति नै प्राप्त गर्दछन्। प्रकृतिको नाश कहिल्यै हुन सक्दैन। तमोगुणीहरू सदा तामस वृत्तिका अर्थात् नीच कर्म गर्ने, एकदमै दुखी, निर्दयी, निष्ठुर, क्रूर र झगडा रगडाले जीवन बिताउने हुन्छन्। राक्षसदेखि लिएर पिशाचसम्मका प्राणीहरू तामसी गतिलाई अनि तामसी मतिलाई प्राप्त गर्दछन्। रजोगुणीहरू रजोगुण र तमोगुण मिलेको बुद्धि भएका हुन्छन् र यस्ता जन पुण्य पाप दुवै कर्म गर्दछन्। पुण्यले स्वर्ग प्राप्त गर्दछन् र कतै पापले नरकको यातना पनि भोग्दछन्। यसै कारणले अभागीहरू बार बार जन्म लिइरहन्छन्। धर्मात्मा, दयालु, श्रद्धावानहरूको निन्दा चर्चा नगर्ने यस्ता सात्विक प्राणीहरू सात्विक व्यवहार गरेर रहन्छन्। पापरहित निर्मल ठुलो प्रभाववाला ती मनुष्यहरू शरीर छुटेपछि वैकुण्ठ धाममा जान्छन्। यिनै गुण र मिश्रित गुणले गर्दा नै प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक किसिमका रूपहरू धारण गर्ने, अलग अलग बुद्धि भएका हुन्छन्। तिनीहरूको गुण र कर्मको अनुसार नै महाप्रभु विष्णु भगवानले आफ्नो रूप अनुसार मिल्ने कर्महरू एक एक गरी गराउनुहुन्छ। सबै मनोरथहरूले टन्न पूर्ण विष्णु भगवानका लागि विषमता र घृणा भन्ने केही पनि छैन। विष्णु समान तरहले सृष्टि र नाश गर्दछन्। आफ्नो गुण र अनुगुण अनुसार यी जन कर्मका फलभागी हुन्छन्। जस्ता किसिमले बगैँचामा रोपेका सबै वृक्षहरूका माथि समान वर्षा हुन्छ, त्यस्तै भगवान पनि सबैमा समान हुनुहुन्छ। परन्तु एउटै कुलोबाट जल सेचिएका वृक्षहरू हाँगा बिगा नमिलेका भिन्न भिन्न रूपका हुन्छन्। तर बगैँचा लाउनेमा कहिल्यै पनि घृणा र विषमता हुँदैन, त्यस्तै भगवानमा पनि घृणा र विषमता हुँदैन। तब व्याधाले भन्यो, हे मुनि, पूर्ण भोगवाला मनुष्य मुक्ति सृष्टि कालमा, संहार कालमा अथवा स्थिति कालमा कहिले प्राप्त गर्दछ?
सृष्टि संहार र स्थितिको समय कति हो हे ब्राह्मण? भगवानको यो चेष्टा विस्तारपूर्वक मलाई आज्ञा हो। शङ्ख नाम गरेका मुनिले भने 4000 युगले ब्रह्माको दिन हुन्छ अनि ब्रह्माको रात पनि त्यति नै समय हुन्छ। यसको दिन रात दुवै मिलेर एक दिन हुन्छ। त्यस्ता 15 दिनको एक पक्ष र दुई पक्षको एक महिना हुन्छ। तर महिनाको एक ऋतु हुन्छ र तीन ऋतुको एक अयन हुन्छ। दुई अयनको एक वर्ष हुन्छ। त्यस्ता 100 वर्ष जबै ब्रह्माका बित्दछन् तब त्यति समयमा ब्रह्मकल्प भन्दछन्। वेद जान्नेहरूले त्यति नै ब्रह्माको पहिलो कल्प हो भन्ने मानेका छन्। मानवका दैनिक क्रम महाप्रलय गरी तीन प्रकारको प्रलय हुन्छ भनिएको छ। पहिलो मानव प्रलय मनुष्यको नाश हुँदा हुन्छ। दोस्रो दैनन्दिन प्रलय ब्रह्माको दिन सकिँदा हुन्छ। सबैभन्दा पछि ब्रह्माको लय हुँदा बाह्य प्रलय अर्थात् महाप्रलय हुन्छ भन्छन्। ब्रह्माको एक मुहूर्तले मनुको प्रलय हुन्छ। यसै गरी कर्मले 14 प्रलय बित्दा एक दैनन्दिन लय हुन्छ भन्दछन्। अझै म प्रलयको स्थिति कहन्छु। प्रत्येक मन्वन्तरमा तिनै लोकको नाश हुन्छ, तर यो मन्वन्तरी नाशमा प्राणी मात्रको नाश हुन्छ, संसारको नाश हुँदैन। यस नाशमा संसार पानीले डुब्छ र फेरि पछि जस्तो थियो उस्तै हुन्छ। मन्वन्तर प्रलय सकिएपछि फेरि विभिन्न प्रकारका परिवर्तनहरू देखा पर्दछन्। चेतन प्राणीहरूको उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लयमा चाहिँ लोकसहित सबै प्राणीको नाश हुन्छ। ब्रह्माजी सुतेपछि सत्यलोकलाई छोडेर चेतन प्राणी र अचेतन पदार्थ सारा दिक्पालसहित सबै लोकमा नासिन्छन्। तत्त्वाभिमानी देवताहरू सबै ब्रह्मलोकमा गएर रहन्छन् अनि सत्यलोकमा रहेर सुतेका जति सबै बस्दछन्। मस्त भई सुतेका जति कल्पभरि नै त्यहीँ रहन्छन्। रात बितेपछि ब्रह्माजीले फेरि पहिले झैँ सृष्टि गर्नुहुन्छ। ऋषि देवता पितृ लोक धर्म मिश्र मिश्र वर्ण फेरि चक्रधारी भगवान विष्णुको 10 अवतार यो सबै नियमैले हुन्छन्। त्यस्तै अरू पनि धेरै देवता र ऋषिहरू कल्प पर्यन्त ब्रह्माजीबाट बारम्बार सृष्टि भइरहन्छन्। पहिलेका मुक्त भएकाहरू राजाहरू साधुहरू जो सिद्धि पाएका छन्, परम पदमा पुगेका छन्, ती सबै तिनै ब्रह्माजीका साथसाथै फेरि जान्दछन् र सत्यलोकमा गएर रहन्छन्। त्यस त्यस राशिमा जानेहरू फेरि उसै उसै उही उही जान्छन्। वैदिक कर्मिष्ठहरू पनि त्यसै त्यसै गात्रमा जन्मन्छन् र आफ्ना कर्ममा सदा तल्लीन रहन्छन्। जब कलियुग बित्दछ, कलिकै साथमा जुन गतिमा प्राप्त हुन्छन् ती सबै दैत्यहरूको पनि नारकीय स्थान रहेको छ। तिनीहरूको पनि राशि स्थिति छन्। जो उस नामका अरू अरू नामका पनि आआफ्ना कर्मले जन्मन्छन्, त्यस्तै त्यस्तै कम गर्नेवाला हुन्छन्। अब्रह्मवादी देवताहरूको पनि सृष्टिकाल र त्यस्तै मुक्तिकाल बताउँछु, एकचित्त भएर सुन। देवदेवीश्वरको एक झिम्काई आँखाको झिम्काइमा ब्रह्माको एक कल्प बराबर हुन्छ भनिएको छ। त्यस कलाका अन्तमा देवताका पनि देवतामा श्रेष्ठ भगवानको उन्मेष अर्थात् झिस्मिसे पछिको आँखा खोलाइ हुन्छ। झिम्मका बाद आँखा खोलेपछि भुँडीभित्र राखेका लोकहरूलाई फेरि सृष्टि गर्ने इच्छा हुन्छ। जसै इच्छा हुन्छ तब भगवानले आफ्नो पेटभित्र सृष्टि गर्न योग्य मुक्त मुक्त शरीर त्याग गरेका अनेक किसिमका सारा जीव समुदायहरूलाई देखे। सुतेका जागेका सारा हर तरहका तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्यागेकाहरू मनुष्य लगायत सारा प्राणीहरू जीवन मुक्त र मुक्तहरू जति पूर्व कल्पमा भएका विमुक्तहरू त्यस्तै ब्रह्मा आदि देवतादेखि मनुष्य पर्यन्तका सारा प्राणी विष्णु भगवानका उदरभित्रै रहँदा पनि ध्यानमा लीन नै रहन्छन्। आँखा खोलाइको पहिलो भागमा चार व्यूह रूप आत्मावाला भगवान पहिले छ गुणवाला भएर व्यूह रूपमा प्राप्त भएका वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिएर महाविभुले त्यसपछि महात्माहरूलाई सायुज्य तत्त्वज्ञान दिएर कसैलाई सारूप्य मुक्ति दिएर त कसैलाई सामीप्य मुक्ति दिएर, त्यस्तै कसैलाई पथयोग्य सालोक्य मुक्ति दिएर भगवान जनार्दनले सकल लोकलाई अनुरुद्धको वशमा राखेर हेर्नुभयो र अनि प्रद्युम्नको वशमा दिएर सृष्टि गर्नमा मन दिनुभयो। तब स्वयं भगवानले माया जयाकृति शान्तिलाई बिहा गर्नुभयो। चतुर्व्यूह पूर्ण गुण वासुदेव ध्यूहग यो रूपले क्रमैले माया जयाकृति शान्तिले युक्त भएका महाविष्णु हुनुभयो। चतुर्व्यूह पूर्ण गुण वासुदेव व्यूहग यो रूपले क्रमैले माया जयाकृति शान्तिले युक्त भएका महाविष्णु परमेश्वर नै चतुर्व्यूहात्मक भनिनुहुन्छ। सारा मनोरथले परिपूर्ण भगवानले भिन्न भिन्न कर्म र आश्रय भएको लोक सृष्टि गर्नुभयो। आँखा हेराई खतम भएपछि झिम्म गर्ने बेलामा फेरि भगवान विष्णु योग मायामा आश्रय लिएर सङ्कर्षण व्यूहमा रहेर यो सारा चराचर सृष्टिलाई नाश गर्नुहुन्छ। ब्रह्मादि देवताहरूले र योगीहरूले पनि गर्नै नसकिने, सोच्नै पनि नसकिने यी सबै कहिएका कामहरू उस महात्माका सोचिने र गरिने छन्। तब व्याधाले भन्यो, भागवत धर्म भनेका के हुन् र के केले विष्णु भगवान प्रसन्न हुनुहुन्छ? हे मुनि, अब म ती कुराहरू सुन्न चाहन्छु, कही बक्सियोस्। तब शङ्ख नाम गरेका मुनिले भने, जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, जुन धर्म श्रुति स्मृति ले जोडिएको हुन्छ, जो धर्म कुनै पनि सत्शास्त्रले निन्दा नगरिएको हुन्छ र यदि त्यो निष्कामको छ भने त्यस धर्मलाई सात्विक धर्म हो भन्ने जान। जो कामना रहित गरिने धर्म छ, यदि त्यो व्यवहार भए पनि त्यसलाई सात्विक धर्म भन्दछन्। ती धर्महरू पनि वर्ण र आश्रयको विभागले गर्दा चार प्रकारका छन्। फेरि ती चार प्रकारका धर्म पनि प्रत्येक नित्य नैमित्तिक र काम्य गरी तीन प्रकारका मानिएको छ। ती सबै आफ्ना आफ्ना धर्महरू जब विष्णुमा समर्पण गरिन्छन् तब ती सबै सात्विक भई कल्याणकारी भागवत धर्म कहन्छन्। जो धर्म इच्छापूर्तिका लागि गरिएका छन् र देवतालाई अर्पण गरिन्छन् ती राजस धर्म कहिन्छन्। यक्ष राक्षस पिशाचादि देवयोनिलाई खुसी पार्ने प्राणी मात्रमा निर्दयी हिंसा प्रदान भएका निन्दनीय घिन लाग्दा जो धर्महरू छन् तिनलाई तामस धर्म भनेर भनिन्छ। सत्वगुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने कल्याणकारी सात्विक धर्महरू कामना रहित भएर दिनहुँ गर्ने गर्दछन्, ती भागवत धर्म कहिन्छन्। जसको चित्तमा सदैव विष्णु भगवान रहनुहुन्छ, जसको जिब्रोमा सधैँ हरिको नाम रहन्छ, जसको हृदयमा हरिका चरण कमल रहन्छन्, तिनै भगवानका भक्त कहिन्छन्। जो जन सधैँ असल आचरण मात्र गर्दछन्, जो प्राणी मात्रको उपकार गर्नेवाला छन्, जो सधैँ नै ममता देखि टाढा छन्, ती नै मनुष्य भगवानका भक्त कहिन्छन्। जो मनुष्यको शास्त्रमा, गुरुमा, साधुजनमा र सत्कर्ममा विश्वास छ र जो हमेशा विष्णु भगवानका भक्त छन्, तिनै मानिस भगवानका भक्त चिरकालसम्म चिनिराख्दछन्। जुन श्रुति स्मृतिले कहिएका धर्महरू छन् ती धर्म शाश्वत सत्य रहेका छन्। विष्णुका प्रिय यस्ता शाश्वत धर्म जसका प्रिय छन् ती भगवानका भक्त ठानिन्छन्। जस्तो नपुंसकको लागि सुन्दर स्त्रीहरू कुनै अर्थका हुँदैनन्, त्यस्तै यी विषयमा आसक्त चित्त भएकाहरूका लागि पनि सारा देशको घुमाई, सारा कर्मको देखाई, सारा धर्मको सुनाई बेकारको हुन्छ। किनकि भगवानका भक्त साधुजनहरूको दर्शनले मात्र सज्जनहरूको मन पग्ली जान्छ। चन्द्रमाको चाँदनी पाएर चन्द्रकान्त पत्थर झैँ कहिलेकाहीँ चञ्चल मन पनि असल शास्त्रको श्रवणले विषयहरूबाट विरक्ति र भक्ति मार्गमा लागे झैँ साधुहरूको सङ्गतले सज्जनको मन पग्लन्छ। साधुहरूको सङ्गतले सज्जन पुरुष महिलाको पाप रहित मन सूर्यका किरणको सङ्गले सूर्यकान्त पत्थर चम्किए झैँ चम्किलो भएर रहन्छ। कामना इच्छा नभएका जनहरूले जुन धर्म श्रद्धापूर्वक उपासना गरिन्छ र जो सधैँ विष्णुलाई प्रिय लाग्ने धर्म छ त्यसैलाई भागवत धर्म भनिन्छ। यस लोकमा र परलोकमा पनि फल दिने ती धेरै धर्म देखिए, धेरै कर्म देखिए, तर विष्णुलाई खुसी गराउने सबै दुःख छुटाउने धर्म सूक्ष्म रहेका छन्। सबै शास्त्रहरूको सार निकालेर साराको हित होस् भन्ने इच्छाले वैशाखमा गरिने धर्म क्षीर समुद्रमा विष्णुले रमालाई भन्नुभयो, बाटामा छायाको प्रबन्ध गर्नु, पौशाला बनाउनु, पंखाले हम्किदिनु, बाटामा आवश्यक पर्ने चिजहरू दान गरिदिनु, छाता जुत्ता दान गर्नु, कपुर र बास्ना आउने वस्तु दिनु, बापी कुवा पोखरी छेउमा बसेर पानी पियाउनु, साँझ पख पन्ना सरबत पियाउनु, उखुको रस दिनु, पापनाश गर्ने अझ विशेष गरेर रोगनाश गर्ने गुण भएको पान खुवाउनु, बाटामा थाकेका गुरुजनहरूलाई मसलायुक्त नुन मिलाएको मोही पियाउनु, मालिस गरिदिनु, ब्राह्मणका चरण धोइदिनु, गुन्द्री काम्लो खाट दिनु, गाईदान दिनु, पाप नाच्नका लागि मह मुछेको तिल पनि दान गर्नु। साँझ पख जुन प्रकारका उखुहरू रहेका हुन्छन् तिनका लाक्रा र काँक्राहरू दिनु। पितृहरूको निर्वापणका लागि रसायन ताकतिला पदार्थको दान गर्नु। यस भगवानको प्रिय वैशाख महिनामा यी धर्म विशेष गरेर गर्न भनिएका छन्। बिहान सूर्योदयभित्रै नुहाएर गुरुजनहरूले कहेको कथालाई सुन्नु अनि नित्य कर्महरू सकेर मधुसूदन भगवानको पूजा गर्नु र एकाग्र चित्तले वैशाख महिनाको कथा सुन्नु। वैशाखभरि तेल नघस्नु, काँसका भाँडामा नखानु, हविष्यमा निषेध गरिएका खानेकुरा र बेकारको गफ इत्यादि त्यागिदिनु। अलाम्बु, गाजर, लसुन, तिलपेडा, कान्जी, फुट, तोरिया, विभिन्न प्रकारका सागहरू, कलिङ्ग, सोइजन, लुडेको साग, त्यस्तै गरेर भुस नहटाइएको गहत र मसुरो पनि नखानिएको, मन्टा, कलिङ्ग, कोदो पनि त्याग गर्नु र तन्दुलीको साग, कुसुम र मुला पनि वैशाखमा नखानु। डुम्री, बेल अनि लिसोडाको फल पनि भगवानको प्रिय वैशाख महिनामा जान्ने जनले एकदमै त्यागिदिनु। यीमध्ये कुनै एउटा पनि चिज खायो भने त्यो अवश्य चाण्डाल हुन्छ र यस जन्मसम्म किरा फट्याङ्ग्रा बन्दछ 100 जन्मसम्म। यस बारेमा कुनै सोच्ने विचार गर्ने कामै छैन। मधु दानवलाई वध गर्ने भगवानको प्रीतिका लागि यस्ता प्रकारले वैशाख महिनाको व्रत गर्नु र त्यसरी नियमपूर्वक व्रत सकिएपछि भगवानको प्रतिमा बनाउनु अनि वस्त्र र दक्षिणाले युक्त भएको सबै अलङ्कार आदि आफैले पूजा गरिएको मधुसूदन भगवानको प्रतिमा ब्राह्मणलाई अथवा गुरुजनलाई चढाउनु। वैशाख शुक्ल द्वादशीमा जलले भरिएको घडा लगाएको पान पाकेका फल र प्रशस्त दक्षिणा सहित गरेर दही अन्न खुब दान गर्नु, छत्र जुत्ता दान दिनु अनि गुरुजनहरूलाई दहीसँग भोजन खुवाउनु, ठन्डा जल पियाउनु, पान चामल अर्पण गरिदिनु र उपयुक्त दक्षिणा टक्र्याउनु। धर्मराज भगवानलाई खुसी पार्नका लागि म यी सबै दान गरिरहेको छु। यस दानले यमराज खुसी होउन् भन्नु। त्यसपछि अपसभ्य भएर नाम गोत्र उच्चारण गरी आफ्ना पितृहरूलाई तृप्तिका लागि दिएको यो दही अन्न अक्षय होस् भनेर प्रदान गर्नु। त्यसै गरी गुरुहरूलाई पनि दिएर पछिबाट विभिन्न प्रकारका मन्त्रहरू भन्दै आराधना गर्नु। शीतल जल, दक्षिणा, पान मसला र फलहरूले सजिएको अति उत्तम काँचको भाँडामा रहेको दही अन्न विष्णुलोक पाउनको इच्छाले तपाईँ विष्णुलाई दिन्छु भनी यस्ता प्रकारले दिएर आफ्नो शक्ति अनुसार बालबच्चा हुने गुरुजनहरूलाई गाई पनि दान दिनु। सबै आडम्बर देखाउटीपन र घमण्डले रहित भएर यस्ता प्रकारले जो वैशाख महिनाको व्रत गर्दछ त्यो सबै पातकहरू अपराधहरूले रहित भएर आफ्ना सयकुलको उद्धार गरेर प्राणीहरूले हेर्दा हेर्दै सूर्यमण्डललाई छिचोडी योगीहरूले पनि बडो मुस्किलले पाइने विष्णुको परमधामलाई प्राप्त गर्दछ। व्याधाले सोधिएका विष्णुलाई खुसी पार्ने वैशाख महिनामा समस्त धर्महरूलाई शङ्खनाम गरेका मुनिले यसरी वर्णन गरिरहेकै बेलामा त्यसै क्षण 5 हाँगा भएको सामान्य रहेको बरको रुख भूमिमा घड्याममा ढल्यो।
टोड्कामा कहिलेदेखि बसेका कुनै एकदमै लामा डरलाग्दा सर्प त्यस रुखबाट निस्के। पाप योनिमा जन्मेको शरीरलाई तुरुन्तै त्यागेर त्यो नम्र भएर हात जोडेर ऋषिका सामुमा रहँदो भयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले पवित्र वैशाख मास माहात्म्य अन्तर्गत आजको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।